र त्यही अनुरूप 10 गते तेमाल गाउँपालिकाको नौ गाउँसभा प्रारम्भ म यहाँ आउनुभएको र आउनुभएको सबैलाई म जानकारी गराउन चाहन्छु। नमस्कार। अहिले हामीले 10 गते हाम्रो बहुमत नभएको हुनाले शुभारम्भ गरेको कार्यक्रमलाई 13 गतेको लागि मैले पत्र काटेको थियो र 13 गते 10 बजेको टाइम दिएर उपस्थित हुन्छ होला भन्ने मैले विश्वास लिएको थियो। 10 गते तपाईँहरू आउनु भएन र 10 बजे भनेको ठाउँमा मैले 10:45 बजे सुरुवात गरेँ र 1:45 बजे हामी यहाँबाट यो बैठक अहिलेको लागि सुचारू भएको छ र बहुमत नपुगेको हुनाले हामीले यो बैठक आजको लागि स्थगित गरेको छ भनेर मैले 10 गते पनि भएन, 13 गते पनि भएन र मैले 15 गतेको लागि हामीले गाउँसभा राख्ने भनेर 9 बजे नै हामी बस्ने भनेर मैले पत्र तपाईँहरूको हातमा पुर्याएको छ। यो पत्र अनुसार सहमति गरौँ र सहमतिमा हामी जाउँ भनेर अहिले जुन कुरा वडा नम्बर 8 को अध्यक्षज्यूले र हाम्रो सबैको सहमति अनुसार हामी कार्यपालिकाको मिटिङ बसेर मात्रै हामी गाउँ सभामा जाने भन्ने कुराहरू भन्नुभएको अनुरूप अहिले हामी तेमाल गाउँपालिकाको कार्यपालिकाको मिटिङ बस्दैछ। यो कार्यपालिकाको मिटिङको उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सदस्यज्यूहरू, अध्यक्षज्यूहरू सबैमा फेरि नमस्कार गर्न चाहन्छु। अब हामीले नेपालको संविधान अनुसार 753वटा गाउँपालिका स्थानीय छ। संविधान अनुसार हामीले पनि शुभारम्भ गर्नुपर्ने हुन्छ। 10 गते शुभारम्भ हुँदै गर्दा र हामीले यो बजेटको कुराहरूमा हामी सबै मिलेर 11 गते बस्ने भन्ने हाम्रो 4 गतेको मिटिङले हाम्रो यो तय भएको छ। र अहिले जुन जुन कुराहरूमा कार्यपालिकाको मिटिङ हामीले बस्ने भनेर मैले धेरै पटक तपाईँहरूलाई कुरो गरेँ र मैले के गरेको छ भने 74 सालमा जुन हामीले बजेटको कुराहरू गाउँसभाको कुरा राखेको थियो, मैले सुरुवातमा कार्यपालिकाको सदस्यज्यूहरू सबैलाई मैले के अनुरोध गरेको थियो भने हामीले नीति तथा कार्यक्रम 10 गते नै शुभारम्भ गरौँ भनेर मैले 74मा पनि भने। यो 78मा चाहिँ मैले जसरी भए पनि तपाईँहरूलाई मैले भनेको थियो, भनेको पनि छ, निर्णय पनि भनेको छ, महिनाको पनि भनेको छ, मैले तपाईँहरूलाई पनि सुनाएको पनि छ। जसरी भए पनि 78को नीति तथा कार्यक्रम 10 गते शुभारम्भ हुन्छ भनेर मैले तपाईँहरूलाई प्रष्ट रूपमा भनिसकेको छ। र यो अनुरूप अहिले हामीले 10 गते हाम्रो कार्यक्रम शुभारम्भ भयो। मैले प्रदेशको कानुन अनुसार चेकेर मैले 13 गते 3 दिनलाई मैले पत्र काटेको थियो। तपाईहरू उपस्थित हुनु भएन र उपस्थित नभएपछि हामीले त्यसलाई फेरि 15 गतेलाई राख्ने भनेर त्यो स्थगित गरेको र अहिले अझ 15 गते तपाईहरूले अहिले सहमति गरौँ र सहमतिबाट चाहिँ हामी अगाडि बढौँ भन्ने एउटा सल्लाह हाम्रो मनमा पनि त्यही थियो र हामीले पनि त्यही गर्ने भनेर तपाईहरूसँग सहकार्य गर्ने भनेर हामीले यो कुरा गरेको हो। अहिले हामी कार्यपालिकाको मिटिङ यहाँ सम्मानित अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, तपाईलाई मैले सम्मानपूर्वक विनम्र अनुरोध गर्न चाहन्छु, किनभने तिमालको विकासको लागि, तिमालको हितको लागि हामी सबै मिलेर तिमालको विकासको लागि हामी अगाडि बढौँ भन्ने एउटा उद्देश्यले हामी जनप्रतिनिधि हुँदै गर्दा हामी 5 वर्ष हामीले बितिसक्यो र धेरै धेरै कुराहरू अवरोधहरू, विरोधहरू जे जे परेको छ हामी सबैको सहकार्य र सहमतिमा हामीले अहिलेसम्म ल्याएको छ। तिमालको विकासको लागि हामी सबै मिलेर एकजुट भएर मात्रै विकास हुन्छ भन्ने मैले एउटा मान्यताको अनुसार तपाईँहरू यहाँ आउनु पर्थ्यो, मिटिङमा बस्नु पर्थ्यो। तपाईँहरूले मलाई के हो अध्यक्षज्यू भनेर एक कल पनि गर्नु भएन, तपाईँहरूले के हो भनेर एउटा सहमति पनि गर्नु भएन। र यहाँ 13 गतेको मैले देखेको छ, वर्ड नम्बर 2 को अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू मैले यहाँ देखेको छ। हाम्रो यहाँ कार्यालय सहयोगीहरूलाई मैले तपाईँहरूलाई बारम्बार भित्र आउनु, छलफल गरौँ भन्दाखेरि हामी सल्लाह नगरिकन भित्र पस्दैनौँ भनेर तेमाल सिंह वडा नम्बर 2 को अध्यक्षज्यू अनि कार्यपालिका सदस्यज्यूहरूले भन्नुभएको छ। र म त भित्रै थियो, आउनु नभएपछि अहिले कार्यपालिकाको मिटिङमा जुन जुन अगाडि प्रदेश कानुन अनुसार तेमाल गाउँपालिका अगाडि बढिसकेको छ। अहिले सहमतिमा तपाईँहरूले आज चाहिँ हामी बस्ने भन्ने कुरामा चाहिँ म सहमति भएर हामी मिटिङ अहिले बसिरहेको छ। अहिले तेमाल म तपाईँहरूलाई यहाँ सुनाउँछु, तेमाल गाउँपालिकाको आर्थिक वर्ष 78-79 को व्यय बजेट विवरण यस प्रकार छ। यो तपाईँहरूको हातमा पहिले गइसकेको छ, तपाईँहरूको हातमा छ। कार्यक्रमको विवरण, कार्यालय सञ्चालनको लागि 6 करोड 50 लाख पाउनुहोस् न। अहिले तपाईँहरू यो आएको छैन, तर बजेट टोटलमा त तपाईँहरूलाई थाहा छ।
छैन, कसैले आएको छैन। त्यो होइन, त्यो छैन, यो ब्रेकडाउन आएको छैन। त्यो चाहिँ माथिबाट के आएको छ मात्रै आएको छ,
पाउनुहोस्, हो त्यो माथिबाट आएको कुरालाई ब्रेकडाउन गरेको छ।
त्यो मात्रै गर्नुहोस्, अहिलेको यो नगर्नुहोस्।
म यो सुनाउँछु, तपाईँहरूले सुन्नुहोस्, अनि पछि मात्रै
ब्रेकडाउन हाम्रो छैन, थाहा छैन। होइन, यो राख्नै पर्दैन, आएको छ भनेपछि यो
यो राख्नु पर्दैन।
तपाईँहरूको कुराहरू।
हुँदैन,
यो 49 करोड
कार्यालय
यो
मात्रै हामीलाई दिएको
सञ्चालनको लागि 6 करोड
हुने होइन, यो हुँदैन, यो राख्नै
छ है सिलिङ।
50 लाख,
पर्दैन, यो आएको छैन, यो
यो 49 करोड मात्रै हामीलाई सिलिङ दिएको छ, अर्को ब्रेकडाउन के पनि
समपुरतर्फ 1 करोड 86 लाख, बालिका भवन 1 करोड।
होइन, आउँदैन। आएको कुरा आएको छ भनेपछि कसरी सुन्ने
होइन, किन सुनाउनु पर्यो त त्यो? हामी अहिले गरौँ यो कुरा।
तपाईँहरूको एक मुष्टमा बजेटमा त तपाईँहरूसँग छ। अनि अब यस्तो विपद व्यवस्थापनमा 85 लाख, तेमाल प्रकोपमा 1 करोड, स्वास्थ्यमा 1 करोड 50 लाख, कृषितर्फ 60 लाख, पशुपन्छीतर्फ 40 लाख, इन्जिनियरिङतर्फ सामग्री खरिदको लागि 15 लाख, सूचना तथा प्रविधि खरिदको लागि 30 लाख, महिलातर्फ 25 लाख, न्याय समिति 20 लाख, दलित कार्यक्रम 6 लाख, नारायणस्थान मावि यो क्याम्पस बनाउनको लागि अहिले म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामी 5 वर्ष बित्दै गर्दा तिमालमा 10वटा माविहरू थियो र हामीले एउटा क्याम्पस हामी जानुभन्दा अगाडि क्याम्पस तयार गर्नुपर्छ भनेर तिमाल नारायणस्थान माविलाई हामीले 35 लाख छुट्याएको छ। तेमाल प्रगतिशील रङ्गशालामा पहिलेको 60 लाख छ, त्यो भएको छैन र अहिले 40 लाख भने 1 करोडको हामीले त्यो प्रक्षेपण गरेको छ। कार्यक्रमतर्फ जम्मा 16 करोड 42 लाख हामीले खर्च गर्नु पाउने यो छ। पालिका तर्फ अहिले तपाईँ यो 4 करोड 8 लाख पालिका, वडातर्फ 4 करोड 50 लाख, जम्मा पालिका तथा वडातर्फ गरेर 8 करोड 58 लाख हामीले चलाउनु पाउने सबै बजेट भनेको 25 करोडको हामीले ब्रेकडाउन गरेको छ। अहिले जुन कार्यपालिकाको सदस्यज्यूहरू तपाईहरूलाई मैले यो
के भएको
कुराहरू सबै राखेँ। अब यसको लागि तपाईहरूले जुन कुरा राख्नु पर्नेछ र यसलाई सहमति गरौँ।
राम्ररी चाहिँ
यही सहमति अनुसार हामी आजको बैठक यो तेमाल 9 गाउँ सभा, तेमाल गाउँपालिकाको 9 गाउँ सभा अहिले सम्पन्न हुने तपाईहरूलाई पनि जानकारी गराउन चाहन्छु।
पानी ल्याउन, पानी सबैले
यसमा सहमति र सहकार्य मैले यो तपाईहरूलाई सुनाएँ। यसको फोटोकपी
यो चाहिँ हामीलाई सुनाएको हो कि वा पत्रकारहरूलाई सुनाएको, कार्यपालिकालाई सुनाएको हो कि पत्रकारलाई सुनाएको?
यो
अध्यक्षजी कार्य
तपाईँ कार्यपालिकालाई
हामीलाई प्रस्ताव छ त, कार्यपालिकालाई प्रस्ताव छ यो
खोइ त हामी कहाँ कहिले कहिले आएको छ त यो बैठकमा, कहाँ आएको छ यो?
आएको छैन,
मिटिङले पास गर्नुपर्ने, कसले पास गरेको यो?
होइन यहाँ सुन्नुहोस्, तपाईँले जुन कुरा गर्नुभयो नि, यहाँ सुन्नुहोस्, तपाईँले जुन 74 सालदेखिको कुरा गर्नुभयो, 74 सालको पहिलो हाम्रो चाहिँ यो चाहिँ बजेटको चाहिँ तर्जुमा धुलखेलमा बसेको हामीलाई भनेको त्यो तपाईँले मैले गर्न दिएन, त्यो होइन, तपाईँ झुट बोल्नुभयो, धुलखेलमा गरेको।
यो त हामीलाई केही पनि थाहा नै
त्यसपछि दोस्रो तेस्रोसम्म चौधसम्म तपाईँले गर्नै भएन, नीति तथा कार्यक्रमको कुरै आउनु भएन तपाईँको। यो पोहोर मात्रै आएको छ नीति तथा, हो नीति तथा
पोहोर मात्र आएको।
सधैँ सधैँ भनेको त्यो होइन।
कार्यक्रमको पोहोर मात्रै आयो, त्यो पनि अनि तपाईँको अहिले अघि तपाईँ यहाँ सुन्नुहोस् न, अघि तपाईँले प्रदेश आइनको कुरा गर्नुभयो, त्यो हुँदैन त्यो
यसो अध्यक्षज्यूहरू मैले तपाईँहरूलाई सम्मानित रूपमा मैले सम्मान गरेर मैले विनम्र अनुरोध गरेको छु। मैले सधैँ नीति तथा कार्यक्रम ल्याउनु पर्छ। तपाईँहरू पनि त्यो जनप्रतिनिधिको पनि एउटा यत्रो वडाको तपाईँहरूले हुनुहुन्छ, तपाईँहरूले पनि नीति तथा कार्यक्रम 10 गते ल्याउनु पर्छ भनेर तपाईँहरूले पनि थाहा छ। मैले सम्मानित रूपमा कार्यपालिकाको सदस्यज्यूहरू तपाईँहरूलाई मैले विनम्र अनुरोध गरेको छु र यो पटक मैले पहिल्यैदेखि भनेको छु तपाईँहरूलाई, तपाईँहरूको सोचमा पनि त्यही थियो, तपाईँहरूले पनि भन्नुभएको थियो हामी नीति तथा कार्यक्रम 10 गते नै गर्ने भनेर तपाईँहरूले भन्नुभएको थियो।
तपाईँले भनेको छैन, कहिले भनेको छैन, पोहोर मात्रै भने हो, कहिले भनेको छैन तपाईँले त्यो विकल्प, तपाईँको त्यो सोचै छैन, त्यो सोचै छैन।
अहिले यो
यहाँ सुन्नुहोस्, तपाईँले जुन अघि प्रदेशको चाहिँ ऐनको कुरा गर्नुभयो, कार्यविधिको कुरा गर्नुभयो, प्रदेशको कार्यविधिमा कार्यपालिकाको बैठक बिना बजेट ल्याउन पाउँछ पाउँदैन भन्ने लेखा छ, त्यो लेखा छ, देखाउनु त, हेरौँ त कहाँ छ त्यो, कुन चाहिँ कानुन छ हेर्नुहोस् त।
पटक हो त्यो कार्यपालिकाको निर्णय गरेन भने त्यो
अध्यक्ष एक्लैको छ भन्ने त्यहाँ लेखा छ, लेखा छ, त्यो चाहिँ लेखा छ, ल्याउनु हेरौँ त, हुँदैन, त्यो हुँदैन, तपाईँको कुरै हुँदैन।
अध्यक्षले ल्याउनु पाउँछ, प्रस्ताव राख्छ, को को सहमति हुन्छ, त्यसको सहमति भएन
यो सहमति यो विवाद गर्नलाई
भने नमस्कार हुन्छ।
विवाद होइन,
बसेको हो कि
होइन, पास
मैले भनेको
विवाद होइन।
बसेको हो?
विवाद गर्नको लागि उहाँले कुरा राखेपछि हुँदैन,
विवाद होइन, यो
अब
पालोसित
विवाद होइन,
तपाईँ यसो नि अध्यक्ष, तपाईँ
बोलाउन न साथीहरू।
विवाद होइन।
हामी अलिकति फराकिलो सोचले लिनुपर्छ है। यो खालि न्यारो माइन्ड गऱ्यो भने त त्यो हुँदैन होइन।
फराकिलो सोच ल त्यसो भने यहाँ सुन्नुहोस्,
यहाँ सुन्नु न अध्यक्ष, म थोरै बोल्छु।
भन्नु
यो उहाँले त एउटा अहिले मानव लोग्नु हिजो जे जे भए पनि अहिले त एउटा प्रस्तावनको रूपमा राखेको हो, त्यसलाई नै त्यो पुरै हुबहु गर्नुपर्छ भन्ने र अहिले भनेको पनि छैन। उहाँले भन्नुभएको छ त, अहिले भन्नुभएको छ कि छैन?
मान्नुहोस् भने होइन अहिले भर्खर।
मान्नुहोस्, पास गरौँ भनिरहेको
होइन, यसरी चाहिँ गरेको छ।
यसैमा सहमति गर्नुहोस् भन्नुहुन्छ।
छलफल त बस्दैछ नि आज हामी, त्यो त यसरी हो, यसरी आएको छ, यसमा के गर्ने, पटक पटक हामीले बोलाएको हो, तर आउनु पर्ने छलफल त भर्खर बस्दैछ त, अनि कहिलेको छलफल गर्ने त?
गरौँ भन्नुभयो भने उहाँले चाहिँ गर्नुहोस् भन्नुभयो क्या। हो, त्यो चाहिँ
यहाँ सुन्नु न अध्यक्षज्यू, यो त कार्यपालिकाको बैठकमा ल्याएर छलफल गरेर पास गरेर हालमा लानुपर्ने चिज आज चाहिँ पत्रकार राखेर सार्वजनिक गर्नु
भर्खर बस्दैछ हामी ल यसरी। त्यो त कार्यपालिकाको बैठकै त अहिले ल मानौ अहिले बस्दैछ हामी, अनि यो त आउनु परेन,
ल
हो, उहाँले
प्रस्ताव आउनु परेन।
यसलाई ब्रेकडाउन गराउनु होइन,
त्यो हो।
एउटा विधान त तपाईँले पनि बनाएर ल्याउँछ नि, मैले पनि बनाएर ल्याउँछ, सबैले बनाएर ल्याउँछ।
ठिक छ, हामी मान्छौँ। यसलाई त यो मान्यता छैन, यसलाई यो छ नि अहिलेको बजेटलाई कसरी ब्रेकडाउन गर्नुपर्छ?
छलफल निष्कर्ष निकाल्ने ननिकाल्ने त
होइन। तपाईँ यहाँ सुन्नु न अध्यक्षज्यू, कार्यपालिकाको बैठक बिना चाहिँ दोस्रो चाहिँ अब चरणको चाहिँ उहाँ गाउँसभा गरिसक्यो भनेपछि उहाँले कहाँको कार्यपालिकाको बैठक पुऱ्याउँछ?
अब होइन, त्यो गर्यो होला, सिस्टम नीति नियममा के छ, कानुनमा संविधानमा सबै त्यो हेरेरै गर्यो होला, नहेरिकन त्यो गर्दैन होला। त्यो कानुनले कति मान्यता दिन्छ दिँदैन, कानुनमा पास हुन्छ हुँदैन, त्यो छुट्टै कुरा हो। तर जेसुकै गरे पनि अहिले त्यो एक किसिमको सामाजिक गरौँ भनेर बसेको त होइन त यो मिटिङ हामी,
पानी नआउनु
हो ठिक छ मामा, तपाईँले भनेको छ यो यसको बारेमा कुन कुनमा चाहिँ तपाईँले ब्रेकडाउन त हुनु पर्यो नि
होइन? हिजो कुरा बिर्स्यौँ न त, अहिले छलफल गरौँ त, अहिले पनि
यहाँ
होइन?
सहमतिमा आउन सकिन्छ भन्ने कुरा।
सुन्नु न, खास कुरो चाहिँ यसो के अध्यक्षज्यू, अब हाम्रो एक खालको विधिको कुरा सबै गइसक्यो, भएन नि यो दुर्दशा भएको। अहिले जुन हाम्रो तिमालवासी लगायत हामी जनप्रतिनिधिले जुन खालको एउटा अप्ठ्यारो मोडमा हामी पुगेका छौँ, यो दुर्दशा हो, यो हुनु नहुने कुरा हो। पहिला पनि हाम्रो एक्सर्साइजहरू भएको नभएको होइन हो। आज जुन मोडमा आइपुगेका छौँ, यो एक खालको के भने अध्यक्षज्यूले नै अघि भनिसक्नु भएको छ, प्रदेश सरकारको नीति अनुसार चलेको भनेर भन्नु। अब अस्तिकै कुरालाई अलिकति मैले गर्न खोजेँ। हाम्रो माग, हामी कार्यपालिकाको माग, तर त्यसको कुनै पनि कार्यपालिकामा छलफल भएको छैन होइन।
ठिक छ, अझ चाहिँ अलिकति सर्टआउट गरौँ भन्ने कुरा चाहिँ हामी छलफल गरौँ कि सबैले बोल्नुपर्ने होला होइन, छलफल गरौँ।
त्यो भएको हुनाले अब त्यो कुरा यदि आउँछ त्यो किसिमले गरौँ भने ठिक छ, होइन अब प्रदेश सरकारको नियमअनुसार उहाँ तपाईँहरू अब अध्यक्षज्यूले जे पनि गर्न मिल्छ भने गर्नु, हामीले नगर्नुहोस् हामी भन्नु।
ल गर्ने त अध्यक्षको यसो
एकछिन है, म एकचोटि तपाईँहरू हाम्रो कार्यपालिकाको सदस्यज्यूहरू हामी 17 जना छौँ। कुनैले बोलिरहेको बेलामा कसैले पनि त्यसको कुरा नकार्नु, क्रस नगर्नु।
2-3 मिनट सबैलाई टाइम दिउँ नि जस्तो अघि हामीलाई।
सबैलाई 2-2 मिनटको म रुलिङ गर्न चाहन्छु। 2-2 मिनटको कुरा राख्नु, हात उठाउनु पर्छ कुरा राख्नुलाई। कसले कुरा राख्नु?
यहाँहरूलाई सबैलाई नमस्कार। म छोटकरीमा मात्रै भन्छु। अब हामीले मिटिङ अब बसेका हौँ, 4 गते बसेका पनि हौँ। अब यो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा चाहिँ 9 गते नै हुनपर्छ। मिटिङ स्वीकृत भइसके, मिटिङले स्वीकृत गरिसकेपछि नीति तथा कार्यक्रम सुनाउनु पर्छ। अब ठिकै छ, 10 गते सुनाउनु भयो, त्यसमा आपत्ति केही पनि भएन। र जस्तो अब तपाईँको 10 गतेको उसमा चाहिँ हजुरले अध्यक्षज्यूले मलाई पनि फोन गर्नुभएको थियो, हाम्रो टोल सरलाई पनि फोन गर्नुभएको थियो। अब कुनै पनि अब हामी पनि त पार्टीको निर्देशनमा हिँड्न त पऱ्यो। अब तपाईँहरू अब सबै नजाने भइसकेपछि तपाईँ दुईजना मात्रै नजानु, सबैलाई अप्ठ्यारो पर्छ भन्ने कुरा गर्नुभयो। अनि कुनै पनि जस्तो राजस्वको अब ऊ भयो, मिटिङ भयो, अब अथवा अब त्यो बाँडफाँड भने अब कता हिसाब किताब निकालियो, निकालिसकेपछि अरू अन्य विषयगत शाखाको पनि सबै कुरो अब त्यो हिसाब किताबहरू उ गरेर चाहिँ हाम्रो सिलिङमा आएर हामीले पढ्न पाएर मात्रै यो स्वीकृत हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अध्यक्षज्यू, तपाईँ यहाँलाई यो आजको यो कार्यपालिकाको बैठकको रूपमा हामी यहाँ चौरमा चाहिँ बसिरहेका छौँ। यो कार्यपालिकाको बैठकलाई नै एकचोटि मानौँ, तर यो कार्यपालिकाको बैठक होइन। किनभने कार्यपालिकाको बैठक भए तपाईँको कार्यपालिकाको बैठक हो भने तपाईँको अघि हाम्रो 8 नम्बरको अध्यक्षले भने जस्तो हामीलाई आएको तेमाल गाउँपालिका आएको बजेटको अमाउन्ट कति, त्यो चाहिँ पहिला हामी छलफल गर्न पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले जुन तपाईँको अस्ति 4 गते हामी मिटिङ बस्दाखेरि 4 गते चाहिँ नि अध्यक्षज्यूले बैठक बोलाउनु भयो। 4 गते बसेको मिटिङमा चाहिँ हामीले के भनेको थियौँ भने 4 गतेको बैठकमा एउटा चाहिँ नि एउटा ऊ आएको थियो, हामीलाई चाहिँ नि एउटा बैठकको चाहिँ नि निर्देशिका जस्तो आएको थियो। त्यसमा चाहिँ के भनेको थियो भने तपाईँको एवं रूपले बैठक बस्दै जाने, अनि तपाईँको चाहिँ विषयगत समितिको बैठक पनि बस्ने, अनि तपाईँको यो अनुमान तथा बजेट निर्धारण समितिको पनि बैठक बस्ने, अनि यो राजस्व परामर्श समितिको पनि बैठक बस्ने। त्यसपछि 9 गते चाहिँ सबै चिजमा छलफल गरेर कार्यपालिकाको बैठकमा छलफल गरेर पास गरेर 10 गते चाहिँ हामी चाहिँ हलमा जाने भन्ने थियो। तर कुनै पनि छलफल भएको छैन। न चाहिँ विषयगत समितिको बैठक बसेको छ, न त तपाईँको चाहिँ अनुमान निर्धारण समितिको बैठक बसेको छ। त्यो त परै जाओस्, कार्यपालिकाको बैठक त तपाईँको चाहिँ आज चाहिँ बैठक रूपमा उहाँले चाहिँ अब यो चौरमा चाहिँ बसाउनु भयो। यो कार्यपालिकाको बैठक होइन, यो एउटा चाहिँ अब यो चाहिँ सार्वजनिक सुनवाई जस्तो हो। त्यसैले उहाँले चाहिँ बजेट ब्रेकडाउनको कुरा अघि गर्नुभएको छ। बजेट ब्रेकडाउनको कुरा हामी लिँदैनौँ, चाहिँदैन हामीलाई, यो चाहिँदैन, यो चल्दैन, यो भएकै छैन, लिने भएकै छैन।
चाहिँदैन, चाहिँदैन, छैन,
कार्यपालिकाको बैठकमा छलफलै भएको छैन। कार्यपालिकाको बैठकले पास गरेपछि मात्रै हलमा जाने कुरा हो।
चाहिँदैन।
उहाँले जुन कुरा राख्नुभयो मेरो प्रदेशको चाहिँ अब प्रदेशको नियमअनुसार कार्यविधि अनुसार भन्नुभएको छ। प्रदेशको कार्यविधिमा कार्यपालिकाको बैठकको चाहिँ अनुमति बिना, कार्यपालिकाको छलफल बिना तपाईँ बजेट पास गर्न सक्नुहुने त्यो प्रावधान रहेछ भने गर्नुहोस्, अन्यथा हामी चाहिँ यसलाई अनुमति दिनुवाला छैन। यो तपाईँले दिएको त्यो अघिको ब्रेकडाउन हामीलाई स्वीकार छैन।
अध्यक्ष यसो अलिकति अनभिज्ञ भएको जस्तो पहिला फिक्स गरौँ न, अनभिज्ञ भएको
मेरो कुरा एकछिन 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 पख्नु, मेरो कुरा
होइन होइन, तपाईँको पालोमा बोल्नुहोस्
जस्तो लाग्यो
मेरो
न।
तपाईँ पालामा बोल्नु न।
यहाँहरू सबैलाई नमस्कार। हामीले 4 पटक परिषद गरिसक्यौँ, अहिले पाँचौँ पटक 9 अधिवेशन हो। हामीले जति पनि अभ्यास गरे अनुसारको चाहिँ अहिलेको परिषद चाहिँ हाम्रो बिल्कुल फरक छ। यो परिषदको पहिलाको सुरुवातको बैठक भनेको एउटा राजस्व परामर्श समितिको बैठक चाहिँ आधिकारिक रूपमा बस्यो, त्यसको चाहिँ आधिकारिक रूपमा निर्णय भएको छ। त्यसभन्दा पछि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक भनेको त्यो पनि बैठक बसिरहेको अवस्था छैन। वडापालिका स्तर योजना प्राथमिकरण भनेको छ, त्यो पनि बैठक बसेको छैन। बजेट तथा योजना तर्जुमा समितिको बैठक त्यो पनि बसेको छैन। विषयगत समितिको बैठक त्यो पनि बसेको छैन। एकीकृत योजना तर्जुमा त्यो पनि बसेको छैन। कार्यपालिकाको बैठकबाट योजना तथा कार्यक्रम स्वीकृत कार्यपालिकाको हाम्रो कार्यपालिकाको बैठकले यो जुन सभामा लानुको निम्ति योजनाहरू त्यो खालको स्वीकृत पनि हाम्रो भएको छैन। हाम्रो माग भनेको चाहिँ के हो त भन्दाखेरि परिषदको हलमा जानु भन्दाखेरि विधिवत रूपमा हाम्रो कार्यपालिकाको बैठकबाट चाहिँ स्वीकृत गरेर मात्रै सभा हलमा जाउँ भन्ने हाम्रो मान्यता हो, अरू हाम्रो कुनै पनि मान्यता होइन। यी सबै खालकोहरू बैठकहरू चाहिँ नबसिरहेको हुनाले हाम्रो आपत्ति हो। र वडाको बजेटहरू पनि हामी कुन वडामा कति बजेट गत वर्ष भूगोल र जनसङ्ख्याको आधारमा बजेट वडामा जान्थ्यो, पालिका स्तरमा हुन्थ्यो, तर आज त्यो पनि भएको छैन। हामीले वडाको बस्तीको चाहिँ योजना तर्जुमा कुनै पनि हामीले गर्न पाइरहेको अवस्था पनि छैन र हामीलाई निर्देशन पनि गरेको अवस्था छैन। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई पुरा भएपछि मात्रै हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। नीति कार्यक्रममा सबै कुरा 9 गतिको चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्नुभयो अध्यक्षज्यूले, हामीले त्यसको कुनै पनि आपत्ति गरेको छैन। त्यो सबै कुरा राम्रो छ, ठिकै छ, तर बजेटिङ गर्ने क्रममा चाहिँ यो विधि र प्रक्रियाबाट जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो आपत्ति यो मात्रै हो। र अर्को कुरा भनेको चाहिँ जस्तो मैले अलिकति स्मरण गर्न चाहन्छु अध्यक्षज्यूहरूलाई, जति पनि पालिका स्तरको योजनाहरू जति पनि हाम्रो वडा हाम्रो सबै 9 वडामा चाहिँ योजनाहरू चाहिँ नि भएको छ, काम भएको छ, सबै कुरा छ, पालिका स्तरको पनि छ। तर मलाई चित्त नबुझेको कुरा के हो भन्दाखेरि मेरो वडामा पालिका स्तरको योजना हुँदाखेरिको अवस्थामा न उपभोक्ता समिति बनाउने बेलामा हामीलाई जानकारी हुन्छ, न त्यसको अनुगमनको बेलामा हामीलाई जानकारी हुन्छ, न हामीले सिफारिस नै गर्नुपर्छ, हामीलाई केही पनि भइरहेको अवस्था छैन। र त्यो चाहिँ हाम्रो वडा र पालिका भनेको स्थानीय स्तरमै ठ्याक्कै यस्तो छुट्यायो कि हामीलाई बाइपास हुने काम भएको छ त्यहाँ पनि। र जस्तो अस्ति भर्खर दलितको चामल बाँड्यो, म वडामा छु, अध्यक्षज्यूहरू जानुभयो, उपाध्यक्षज्यूहरू जानुभयो, गाडी घरङरङ लिएर जानुभयो, तर त्यहाँ उहाँहरूले आफ्नो तरिकाले चाहिँ गर्नुभयो, हामीलाई सोधनी सुद्धा पनि भएन, हामीलाई केही पनि कुराहरू जानकारी सुद्धा पनि हामीलाई भएन। त्यसो भएको हुनाले हरेक कुराहरूमा हामीलाई बाइपास हुने खालको कामहरू भएको छ। र यो बजेटिङ गर्ने क्रममा अध्यक्षज्यूले जुन खालको अहिले चाहिँ प्रस्ताव राख्नु भएको छ त्यो त कार्यपालिकाको बैठकमा राखेर त्यसमा के गर्नुपर्ने भन्ने खालको कुराहरू त राख्नु पाउनु पर्थ्यो, त्यो चाहिँ स्वीकृति हुनुपर्थ्यो। तर त्यस्तो कुराहरू नभएको कारणले गर्दाखेरि यसको आपत्ति हो। हाम्रो माग भनेको कार्यपालिकाले स्वीकृति गरेर मात्रै सभा हलमा जानुको निम्ति मैले अनुरोध गर्छु र हाम्रो असहमतिको कुरा हो, यो कुरालाई समेटेर लानुपर्दछ। हस्, धन्यवाद।
सबैले समेट्दा है, तेमाल गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबैले चाहिँ नमस्कार है। हाम्रो प्रस्ताव के भने हामीले 4 वर्षसम्म हामीले योजना तर्जुमा भयो, बजेट बाँडफाँड भयो, सबै भयो। अहिलेसम्म के भएको छ त? जति तेमाल गाउँपालिका आउने बजेट चाहे पालिकाले होस् चाहे गाउँ वडामा जाने बजेटहरूलाई हामीले के अहिलेसम्म के भनेको छ त? अहिलेसम्म के भनेको छ? विरोध छ अहिलेसम्म हामीलाई। यो अहिले हामीलाई अस्ति देखायो 49 करोड लिस्ट चाहिँ देखायो, यही छ होला यो सिलिङ है, यो 49 करोड सिलिङ देखायो है। अनि यो चाहिँ यो भित्र चाहिँ आखिर ब्रेकडाउनको कुरा आयो। हाम्रो छ नि 10 जना टिमलाई चाहिँ हेर्नु नपाउने, बाँडफाँड गर्न नपाउने अधिकार के हो? हामी पनि त्यो एउटाबाट जितेर आएको हो नि। यो कसरी यो हाम्रो कार्यपालिकाको सदस्यको बन्द भएर कसरी यो ब्रेकडाउन भयो? प्रश्न एउटा थियो। अहिले तपाईँले गर्यो खोइ त वोट त हामीले प्रत्येक वडाले 4-4 लाख रुपियाँ वडा विभाजन पनि भएको थियो नि, वडा कार्यालय सञ्चालन बनेर।
खोइ त्यो पैसा कहाँ गयो? खोइ तपाईँले 50 लाखको आधारमा 4.5 करोड त पैसा देखायो, अघि 4.5 करोड देखायो, 9 वटाले कति 50 लाखको आधारमा गयो? अर्को बजेट खोइ त? हाम्रो जनसङ्ख्या भूगोलको आधारमा बाँड्नुपर्ने बजेट खोइ? त्यो बजेट कहाँ गयो?
राम्ररी यहाँ
त्यो बजेट पनि हुनु पर्यो। मलाई मात्रै होइन, ठिक छ, त्यो त जनसङ्ख्या भूगोलको आधारमा बाँड्दाखेरि के हुन्छ भने ठुलो वडालाई ठुलो पर्छ, सानो वडालाई सानो पर्छ। मलाई मात्रै हामीलाई मात्रै चाहिएको होइन नि, त्यो बजेट कहाँ गयो?
उहाँहरूले हात उनीहरूको अगाडि अगाडि सबै यहाँबाट सबै
सबै शिक्षा स्वास्थ्य सबैले तपाईँले गाउँपालिका राखेको थिए। हामीले के, हामीले सामान्य के, हामी 4 जना छ, तपाईँ पर्दैन त्यो बजेट हामीलाई, त्यो सिलिङ पर्दैन,
चाहिँदैन भने
उहाँहरूले त्यहाँ
यो ब्रेकडाउन भएको छैन, अहिले ब्रेकडाउन हुनुपर्छ।
निर्णय नै नभएको कुरा अब
हामी कहाँ नल्याउने है,
अब यसलाई छ नि
हामीलाई किन निर्णय नभएको कुरा किन हामीलाई
हामी कहाँ नल्याउनु, नल्याउने हामी कहाँ पर्दैन,
यो ब्रेकडाउनलाई अहिले ब्रेकडाउन हुनु पर्यो।
उठेर लैजाउँ त, किन ल्याएको यो?
प्रत्येक वडालाई वडा सञ्चालनमा बजेट आउनु पर्यो। सबै के के हुन्छ पर्छ हाम्रो कार्यपालिका 17 जना टिमले पास हुनेहरू मात्रै यो सबै हलमा पास हुन्छ, नत्र हुँदैन।
तिमी भुइँमा राखिदिनुहोस्, उहाँहरूको हात हातमा राखिदिनुहोस्,
मेरो कुरो यति गयो, नमस्कार।
पर्दैन, हामी नलिने,
त्यहाँ फालिदिनुहोस् न, त्यहाँ दिनुहोस् न उहाँहरूलाई, आफ्नो आफ्नो त लिनुहोस् न।
पर्दैन पर्दैन।
पर्दैन, लिनु पर्दैन, के लिने त्यो पासै भएको छैन, के लिने त्यो?
अब पास हुनु पर्दैन कि अध्यक्षज्यू। मैले तपाईँहरूले फेरि सम्मानित
राखिदिनु भने कि
एकछिन लिन्छु कि अहिले, राख्नु न।
सदस्यज्यूहरू त्यहाँ राख्नुहोस्,
अहिले हामी पछि लिन्छौँ, यो जबरजस्ती किन हामी अहिले
त्यहाँ राख्नुहोस्
किन जबरजस्ती गरेको?
लिन्छौँ? छलफल हुन पहिला, हामी छलफल
पेपर लिएर के भयो त?
ल ल ल
गरौँ न पहिला, जबरजस्ती किन?
कसरी भयो त? पालिकाले पास भएको छ त त्यो?
त्यो हामीले निर्णय गर्न पाउनु पर्यो नि त।
कसले बनाएको त्यो?
निर्णय गर्नु पाउनु पर्यो, निर्णय गरौँ न अहिले।
कसले बनाएको त्यो? महारानी तपाईँले बनाएको हो?
कसले बनाएको के?
तपाईँले बनाएको हो?
कसले बनाएको? कार्यपालिका को कुन चाहिँ कार्यपालिकाले बनाएको?
तपाईँले बनाएको हो? तपाईँले बनाएको हो त्यो? के को सिस्टम?
कसरी सिस्टम भयो त?
कसले बनाएको त्यो? कसले बनाएको त्यो सिस्टम भनेको के हो?
कसरी सिस्टम भयो यो?
हामीलाई थाहा छैन सिस्टम।
कसले बनाएको?
कार्यपालिका बनाएको कि तिमीहरू उयोले बनाएको? कसले बनाएको त्यो सिस्टम भनेको हामीलाई थाहा छैन।
अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, एकचोटि फेरि सुन्नुहोस्। मैले सम्मानित यो
के हो?
सम्मानित कार्यपालिकाको मिटिङ हो।
होइन, यो सार्वजनिक सुनवाई हो, मिटिङ होइन।
यो सार्वजनिक सुनवाई हो,
मिटिङ होइन, कार्यपालिका मिटिङ होइन, यो सार्वजनिक सुनवाई हो।
सबैले सुन्छ, यो ब्रेकडाउन यही हुनु पर्यो, सबैले जनताले सुन्छ।
यो
पाउनुहोस्, तपाईँहरू नबस्ने भन्ने होइन। जुन हाम्रो तिमालमा
कार्यपालिकाको बैठकमा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ पास भएको कुरो यहाँ वितरण गर्छ।
पाउनुहोस्, एकचोटि अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, फेरि मैले तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। मैले यहाँ हाम्रो कार्यपालिकाको सदस्यज्यूहरू 17 जना 18 जना हामी बस्नुलाई उपाध्यक्ष कोठामा साँघ्रो छ। हामीले तेमाल गाउँपालिकाको भवन बनाएको थियो। मैले एउटा कुरा एकछिन बनाएको थियो, तर त्यो हामी मिटिङ बस्नु सकेन। हाम्रो खुला ठाउँ थियो, त्यहाँ बस्ने थियो। तर अहिले हामीले हलमा बसौँ भन्दाखेरि तपाईँहरूले नबस्ने हलमा हामी कार्यपालिका मिटिङ बस्नुपर्छ भन्नुभयो। भित्र बस्यो भने के हुन्थ्यो भने हामी अतै नअतै तपाईँहरूले थाहा छ हामी कसरी बस्ने, पत्रकारहरू पनि आउनु भन्नुभएको छ, कसरी बस्ने भन्ने।
कार्यपालिकाको मिटिङमा पत्रकारहरू हुन्छ
पाउनुहोस्, म तपाईँहरूले भित्र ल्याएको, मैले ल्याएको
कहिले ल्यायो त?
होइन। यहाँ सुन्नुहोस्, तपाईँको होइन त्यो कुरो यहाँ सुन्नुहोस्, त्यो कुरो हामीले यहाँ बुझिसकेका छौँ।
अब यहाँ हेर्नुहोस्, मेरो कुरो सकौँ
यहाँ यो कार्यपालिकाको बैठकमा भए कार्यपालिकाको यो छलफलको लागि वितरण गरेको कि तपाईँको ब्रेकडाउन वितरण गरेको?
बुझेको छैन। पाउनुहोस्, तपाईँले
त्यो मात्रै जवाब दिनु। यो ब्रेकडाउन गरेको बजेट दिएको कि छलफलको लागि यो दिएको थियो?
मैले तपाईँलाई म एउटा कुरो गर्छु। तपाईँहरूकै आग्रह अनुसार हामी सहमतिमा जाउँ, कार्यपालिकाको मिटिङ बसौँ भन्नुभयो। कार्यपालिकाको मिटिङ हामी यहाँ छौँ, चौरमा होस् जहाँसुकै होस्, हाम्रो परिस्थिति अनुसार हाम्रो यही हो। तपाईँले यो कार्यपालिकाको मिटिङ होइन भन्नुभएको छ। तपाईँले कार्यपालिकाको मिटिङ होइन भने यो के को मिटिङ हो? तपाईँले त्यसको पुष्ट्याइ हुनुपर्छ। र यहाँ हेर्नु, हामीले 49 करोड हामीले नै सञ्चालन गर्ने हो भने, 49 करोड हामीले नै खर्च गर्नु पाउने हो भने त्यो कुन आधारमा तपाईँ वार्ड नम्बर 2 को अध्यक्षले बोल्नुभयो, त्यो आधार पनि हामीलाई गर्नुहोस्। सशर्त र अनुदान र हामीले खर्च गर्नु पाउने भनेको 25 करोड।
25 करोड हामीले चाहिँ थाहा हुनु पर्दैन, हामी बसेर गर्नु पर्दैन, तपाईँले मात्रै गर्ने हो।
पाउनुहोस्, एकचोटि सुन्नुहोस्, मेरो सिद्ध मैले अघि नै रुलिङ गरेको छ। तपाईँहरू अध्यक्षले बोलेको बेलामा पनि तपाईँहरूले बोलेको पनि मैले कुरा काट्दिनँ भनेर हामीले रुलिङ गरिसकेको छ। अहिले हामीले 25 करोडको हामीले विभाजन हामीले नीति तथा कार्यक्रम भित्रमा रहेर हामीले यो खर्च गर्नु पाउने भनेको यो हो। तपाईँले हामीलाई 4 करोड दिएको थियो प्रशासनको लागि, वडाको लागि भन्नुभएको थियो,
4 करोड होइन, 4 लाख।
4 लाख दिने भनेको थियो। हामीले 6 करोड 50 लाख प्रशासनबाट, त्यो तपाईँको प्रशासनमा जान्छ, त्यो अहिले यो भित्रमा हुँदैन।
किन हुँदैन?
प्रशासन पक्नुहोस्,
अहिले त्यो कुरोको आवश्यकै छैन।
आवश्यकै छैन
प्रशासनबाट जान्छ तपाईँहरूलाई। त्यो कसरी जान्छ? त्यो प्रशासन तपाईँको वडा सञ्चालनको लागि।
हामीले सुनाउन बसेका छौँ हामी यहाँ, हामी त्यो सुन्नेवाला छैन।
अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भन्नुहोस्।
यहाँ कार्यपालिकाको बैठक जहिले पनि आज 4 वर्षसम्म चाहिँ दुर्गमाया उपाध्यक्षज्यूको चाहिँ निजी चाहिँ क्वार्टरमा बस्नु हुने, आज चाहिँ नहुने, कार्यकक्षमा बस्नु हुने,
कक्षामा कार्यकक्षमा।
कार्यकक्षमा
अहिले चाहिँ बस्न नहुने एक नम्बरमा। दोस्रो चाहिँ तपाईँले चाहिँ यो चाहिँ अब खुसी मन्जुर छ भनेदेखि पास गर्नुहोस् पनि भन्ने, फेरि तपाईँको चाहिँ हुँदैन भने यो चाहिँ अब सुझाव रूपमा ल्याउनुहोस् भन्ने, के कार्यपालिकाको बैठकले त्यसो गर्ने?
होइन,
कार्यपालिका बैठकमा चाहिँ सुझाव चाहिँ माग्ने
मैले के भनेको छैन। तपाईँले रेकर्ड गर्नुभएको छ, तपाईँले सुन्नुहोस्, हेर्नुहोस्। मैले यो प्रस्ताव त राख्नु पाउनु पर्यो।
त्यो त प्रस्ताव चाहिँ कार्यपालिकाको बैठकमा छलफलमा उ गरेर चाहिँ लानुपर्ने चिज कार्यपालिकाको बैठकको मिटिङमै कार्यपालिका सदस्यहरू चाहिँ तपाईँले गरेको निर्णय चाहिँ अब पछि हेर्नुपर्ने।
प्रस्ताव
कसरी निर्णय भन्नुभयो तपाईँले? के आधार छ निर्णय?
यो त निर्णय तपाईँले हलमा लगायो भने त अस्ति बजेट भाषण गरे भने यो बजेट भाषण गरे कि गरेन यो?
अस्ति सुनाएको हो त, बजेट प्रस्तुत गरे हो त,
हामीले थाहै छैन नि।
अस्ति बजेट भाषण गरेर त्यो प्रक्रिया अगाडि भयो, अहिले छलफल किन बस्नुपर्छ त?
यहाँ सुन्नुहोस् न, यो अध्यक्षज्यू, यो कार्यपालिकाको बैठकमा यहाँ सुन्नु न, नबुझेको होइन, बुझेर चाहिँ
त्यसलाई हामीले ल छुट्टै रूप लिएर तपाईँ कस्तो नबुझ्नु भयो त्यति कुरा पनि होइन। अस्ति जे जे भयो त्यसलाई चाहिँ हामी छुट्टै पाराले जाउँ भनेर पो बस्दैछ, नभए नबसाउँ न हामी, किन बस्ने र?
यहाँ सुन्नुहोस् न, अहिले त्यो उसो भए कार्यपालिकाको बैठक बसाउँ त, यहाँ
यो तपाईँले बुझ्दै बुझेन यो
ल भित्र बसौँ, भित्र
सुन्नु न, उसो भए
के
भित्र भित्र आउनु तपाईँहरूलाई
कार्यपालिकाको बैठक बसाउँ त।
नबुझ्नु तपाईँले?
भित्र बसौँ।
योलाई सबै अहिलेलाई छोडिदियो। यो अब हामी एक किसिमको सहमतिमा जाउँ भनेपछि त कुरा आइसक्यो
हो ल त्यसो भए सहमति
नयाँ
तपाईँ
नयाँ तरिकाबाट जाउँ ल,
तरिकाबाट काम गरौँ न त।
उसो भए यसो गरौँ न अध्यक्षज्यू,
भित्र बसौँ ल।
यो त एउटा प्रस्ताव मात्र भनिरहेछ।
यहाँ सुन्नु न अध्यक्ष, उसो भए यसो गरौँ, कार्यपालिकाको बैठक विधिवत रूपमा बसाउँ।
अनि
अस्तिको तपाईँहरूको त्यो चाहिँ नौटङ्की चाहिँ होइन भन्नुहोस्, त्यो चाहिँ हामीले हालमा लागेको कुरो चाहिँ हाम्रो गलत भयो भन्नुहोस्, अनि फेरि चाहिँ सुरु गरौँ।
हो, हामी कार्यपालिकाको सदस्यहरू 9-10 गते सभामा उपस्थित नभएको पनि नौटङ्की गरेरै नआएको हो भन्नुहोस् न तपाईँहरूले।
9 गतेको मिटिङले पास गरेर मात्रै जाने भनेर नौटङ्की गरेर लग्यो हो त्यो।
एकछिन तपाईँहरू बोल्ने कि नबोल्ने? मलाई एकछिन बोल्न देऊ न।
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्,
बोल्नु बोल्नुहोस्।
अब सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका
तपाईँ नै बोल्नुहोस्।
सम्बोधन गर्दैन।
सबैलाई नमस्कार। तर अलिकति म छोटो बोल्न मन लाग्यो तपाईँहरूको कुरो सुन्दाखेरि चाहिँ सबैलाई म चाहिँ के भन्छु भने हाम्रो कार्यपालिकाको अध्यक्ष उपाध्यक्ष भनेको एउटा बाबुआमाको सल्लाहमा मान्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा उहाँहरूले हामी भनेको छोराछोरी हो एक नम्बरमा। हामीले उहाँहरूले 4 गतेदेखि ब्रिफिङ गरेको छ, यो गाउँसभा आउँदैछ तपाईँहरू आउनुहोस् भनेर 4 गते हामी कन्टिन्यू कार्यपालिकाको मिटिङमा बोलाएको छ। हामी आयो, आएर उहाँहरूले भन्नुभयो कि अब हामी 10 गते 9 गते हामी बसौँ, 10 गते बसौँ, हामी चाहिँ अब प्रक्रियामा जानुपर्छ, सुरु सुरु जानुपर्छ, छलफलमा हामी बसौँ भन्दाखेरि 9 बजे 9 गते पनि तपाईँहरू आउनुभयो, अलिअलि छलफल त भयो। 10 गते उहाँहरू उठ्नु भएको कहिले? 9 गते हो।
9
9 गते छलफलमै बस्दाखेरि पनि तपाईँहरूले के भयो भनेर चाहिँ छलफलमा त छलफल हो नि, निचोड छलफल नगरिकन मिटिङ नबसिकन निचोड निस्किन्छ। के को लागि यो विकास गर्ने त? कहाँ चाहिँ यो 25-30 करोड चाहिँ आएको बजेट कहाँ के अरे कोशी पार लाने त होइन यो, होइन डाँडा पार लाने त होइन यो, हाम्रो तेमाल गाउँपालिकामै लाने हो नि त, सबैको ओढाउनु बिछाउनु त हो नि, विकास गर्ने हो नि, तेमाल नमुना बनाउने हो नि तपाईँले। त्यसै कारणले उहाँहरूले भनेको कुरा हामीले सुनेर छलफल गरेर निचोड निक्लिनु पर्ने ठाउँमा तपाईँहरू अलिकति चाहिँ विवाद निकालेर अलिक पत्थर पुत्तर सबै जाउँ जाउँ हुँदैन हुँदैन भनेर अब हामी सहमति हुँदैन भनेर भागेपछि कसरी निचोड निक्लिन्छ? एक नम्बर यो। अनि फेरि 10 गते पनि आउनुहोस् भन्दाखेरि तपाईँहरूको चाहिँ हामी हो नि त, यहाँको चाहिँ जनताले चाहिँ हामीले पठाएको जनप्रतिनिधि हो। तपाईँहरू चाहिँ अर्को चाहिँ अब हाम्रो नेता पार्टी त सबैको छ, मेरो पनि छ, तपाईँको पनि छ। पार्टीको चाहिँ कुराहरू सुनेर अब के अरे 10 गतेको मिटिङले 13 गते टाइम दिएको छ। 13 गते हामीले यहाँ 9 बजे आए, 9 बजे टाइम दिएकोमा 9 बजे 10 बजीसम्म तपाईँहरूलाई कुर्यो। 9 बजे 10 बजीसम्म कुरेर हामी 9:45 बजे हामी यहाँबाट गयो हलमा। 10 बजे गएको छ, मैले घरि हेरेको त 9 बजे बोलाएकोमा 10 बजे हामी यहाँ गयो। 12 11:45 बजेसम्म हामी तपाईँहरूलाई कुर्यो। तपाईँहरूले सुन्दै थियो, तपाईँहरू अध्यक्षज्यूले भन्दै थियो सबैजनालाई बोलाएर लिएर आऊ भनेर यहाँको कर्मचारीलाई हराएको मैले सुनेको छ।
उहाँहरूले ढुँडेर अब त्यहाँ हेर्दाखेरि तपाईँहरू कतै पनि छैन, उता डाँडातिर गएर मिटिङ छ अरे। तपाईँहरूको के अरे पार्टीको साथीहरू त सबैको छ के अब तपाईँको जस्तै अब हामीले पनि पार्टीको नेताहरू बोलाएर चाहिँ ए हामी पनि मिटिङ बस्नु पर्यो, त्यो तयारी बस्नु छैन हामी। तपाईँहरू चाहिँ अब त्यो विवादको लागि हो कि सहमतिको लागि हो, खालि पार्टीकै मिटिङको लागि चाहिँ अब त्यहाँ अर्को ठाउँमा बसेर छलफल गरेर त अब निचोड त निस्किँदैन, निस्किँदा त्यो बेलामा तपाईँहरू आउनु पर्ने ठाउँमा आउनु भएन।
हामी चौर बसेको पनि ठिकै छ, राम्रै छ, राम्रैसँग जाउँ भन्ने चाहिँ विचार। भित्र बसेपछि हामी पार्टीको एक्सन लिने कुरा पनि नगरौँ, एक अध्यक्षले अर्को अध्यक्षलाई घमण्डी गर्ने कुरा पनि नगरौँ। होइन भने चाहिँ 6 जना 7 जना जस्तै भइरहेको छ। त्यही भएर यति 17 जना भित्र चाहिँ बसेर यो 49 करोडभित्र पनि 25 करोड चाहिँ हामीले ब्रिफिङ गर्न पाउने रहेछ। यो ब्रिफिङलाई चाहिँ हामी प्रस्तावै मानौँ अध्यक्षज्यूको। यो प्रस्तावलाई हेरेर हामी 9 जना अध्यक्ष, 2 जना चाहिँ पालिकाको अध्यक्ष र उपाध्यक्ष 11 जना, 6 जना गरेर 17।
हुन्छ नि हैन, सबैमा चाहिँ गरेर मात्रै ब्रेकडाउन गरौँ भन्ने चाहिँ मेरो माग हो। एकैचोटि आएको त हामीले स्वीकार्दैनौँ नि त, हामी सबै बसेर नै गरौँ कि। अनि फेरि जुन महिलाको कार्यक्रम आउँछ महिलालाई थाहा हुँदैन, दलितको कार्यक्रम आउँछ दलितलाई पनि थाहा हुँदैन। यहाँ हिजो अस्ति मात्रै अब महिला कार्यक्रम भयो, दलितको कार्यक्रम भयो, वा दलितहरूलाई थाहा छैन, हामी महिलाहरूलाई थाहा छैन, त्यस्तो पनि भइरहेछ हाम्रो कार्यक्रम। यो चाहिँ नहोस् भन्न चाहन्छु।
सबैलाई नमस्कार। म एउटा कुरा गरिदिन चाहन्छु। सजिलो र सहज ढङ्गले जान पाएदेखि राम्रो हुन्छ भने जस्तो लाग्छ।
के त किन चाहियो त यो
हामी दलितहरूलाई पनि एउटा सोधानी पनि भएन। गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू राम्रो, तर उहाँहरूको कुरा उहाँहरूले नै उ गरेर हिँड्नु छ।
अब भरे भोलि हामी आउँछौँ।
कोही हाम्रो समाजले बाँडेको भन्ने, कोही अब अध्यक्ष उपाध्यक्ष गरेर उता गएर बाँड्ने, अब भोजी नआउने तुलबाजी नआउने भन्ने, अब यस्तो यस्तो छ। यो चाहिँ अध्यक्षज्यूहरूले एकदम राम्रो सहज ढङ्गले ल्याएर।
सबै हामी कार्यपालिकाको सम्पूर्ण सँगै बसेर पनि कुरा गर्नुपर्ने हुन्छ। अनि कहिले हाम्रो धेरै जस्तो हाम्रो कति गल्ती भुल हुन्छ हामी मानिसमा, तर जे भए पनि हामीले चाहिँ सत्य साँचो के हो, सत्य के हो त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ जुन हामी सुरुमा म 9 गतेको कुरा गर्न चाहन्छु। 9 गते चाहिँ हामीले अब 1-2 गतेदेखि कहिलेदेखि बैठक सुरु भयो, अब हामीले अध्यक्षज्यूहरू उहाँहरू सबै बसेर चाहिँ कुरा के अरे बैठक गर्नुभयो। अब हामीलाई चाहिँ त्यो बेला हामी सदस्यहरू चाहिँ उहाँहरूले सहभागी बोलाउनु भएन। त्यही भएर उहाँहरू अध्यक्षज्यूहरूको कुरा चाहिँ पहिला के भयो त्यो केही पनि थाहा छैन। अनि हामीलाई चाहिँ जुन 9 गते चाहिँ कार्यपालिकाको सदस्यहरू पनि आउनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो। त्यही भएर हामी कार्यपालिकाको सदस्यहरू चाहिँ 9 गते आयौँ। हामी 9 गते आउने बेलामा चाहिँ हामी सुरुमा नीति तथा कार्यक्रम भनेर सुरुमै सुरु गर्नुभयो। अनि त्यसपछि त्यो सुरुको यो सुरुमै अनि कुन कुन योजनामा चाहिँ अलि नमिलेर यो चाहिँ भएन भनेर सुरुमै अर्को अब नीतिमा भन्दा पनि एकैचोटि बजेट कहाँ राख्ने, कहाँ पुग्ने, कहाँ कहाँ दिने भन्ने कुरामा चाहिँ अगाडि गएको जस्तो मलाई लाग्छ। त्यही भएर त्यो बजेटकै कुरामा चाहिँ कुन 3-4 ठाउँमा कहाँको त्यो रोडको बारेमा चाहिँ त्यो नमिलेको भनेर अनि हाम्रो 4को अध्यक्षज्यू पनि कराउनु भयो। अनि त्यो दिनमा चाहिँ अनि यस्तो यस्तो अब सबैमा समेट्नुपर्छ भनेर चाहिँ उहाँले पनि कुरा राख्नुभयो। अनि हामी सम्पूर्ण सबैले सुनिराख्नु भएको छ, सत्य यो मैले सुनेको कुरा मात्रै हो। अनि त्यो दिनमा चाहिँ हामी नीति तथा कार्यक्रममा भनेर सुरुमै गरेपछि नीति नियमतिर चाहिँ हामी गएन र हामी एकैचोटि त्यो कहाँ बजेट हाल्ने भन्ने कुरा चाहिँ मैले सुनेको कुरा मैले बुझे अनुसार चाहिँ म बोल्न चाहन्छु।
भयो जनताको भनौँ न तेमालको चाहिँ अब विकास, तेमालको चाहिँ अब हितको काम गर्छ भनेर हामी विभिन्न पार्टीको आफ्नो आफ्नो त्यो एजेन्डा सहित यहाँ तेमालमा हामी निर्वाचित भएर आयौँ। 4 वर्ष पनि भयो। विगतमा पनि हामीले अथवा हाम्रो पार्टीले उदाहरणलाई पार्टीको कुरो गर्नु पर्यो, अध्यक्ष उपाध्यक्ष लगायत हामीले जितेको छ। अहिलेसम्म तपाईँहरूलाई हामी वडा अध्यक्षको नाताले सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई के अरे तपाईँहरूले विचार गर्नु। तपाईँ।
हामीले यो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने भनेको छ। त्यो कार्यपालिकाको सहमतिबाटै भएको हो। जुन कार्यपालिकाको सहमति अनुसार 9 गते जति प्रक्रिया पुर्याउनु पर्ने थियो त्योभन्दा अगाडिको प्रक्रिया पुरा गराएर 9 गते क्याबिनेट बस्दाखेरि कुनै पनि कट छैन त्यसमा।
यो वडालाई बढी बजेट पर्यो भन्ने नि छैन, अध्यक्ष उपाध्यक्षले बजेट बढी राख्यो भन्ने पनि छैन। सानो शीर्षकमा विवाद भएर सबैजनाले आवेगमा धेरै कुराहरू गर्नुभयो। धेरै कुराहरू गरिराख्दाखेरि त्यसमा उहाँहरूले, सिधै भन्छु म, उहाँहरूले विगतको दिनमा जस्तै दम्ब देखाउनु भयो। हामी कार्यपालिका बैठक गाउँसभामा उपस्थित नभए पनि गर्न सकिन्छ भने सभा गरेर बजेट ल्याउन त भन्नुभयो उहाँहरूले आवेगमा। त्यो भएपछि मैले के भने भन्दाखेरि पटक पटक दोहोऱ्याउनु भयो उहाँहरूले, एक पटक होइन पटक पटक दोहोऱ्याएपछि हामीले नीति कानुन र विधिमा टेकेर तेमालको आमा बुवालाई चाहिँ यो पालिको बजेटमा चाहिँ तेमाल गाउँपालिकाले बजेट ल्याउन सकेन भन्ने चाहिँ पार्दिन। हामीले समयमा नै बजेट ल्याउँछौँ, तर नीति कानुन व्यवस्थामा भएको कुरालाई चाहिँ टेकेर तेमालको आमा बुवाको विकासको लागि हामी अगाडि बढ्छौँ भनेर मैले बोलेको हो। किन भन्दाखेरि त्यति भएर हामीले यो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने भनेको छ। त्यो कार्यपालिकाको सहमतिबाटै भएको हो। जुन कार्यपालिकाको सहमति अनुसार 9 गते जति प्रक्रिया पुर्याउनु पर्ने थियो त्योभन्दा अगाडिको प्रक्रिया पुरा गराएर 9 गते क्याबिनेट बस्दाखेरि कुनै पनि कत छैन त्यसमा। यो वडालाई बढी बजेट पर्यो भन्ने नि छैन, अध्यक्ष उपाध्यक्षले बजेट बढी राख्यो भन्ने पनि छैन। सानो शीर्षकमा विवाद भएर सबैजनाले आवेगमा धेरै कुराहरू गर्नुभयो। धेरै कुराहरू गरिराख्दाखेरि त्यसमा उहाँहरूले, सिधै भन्छु म, उहाँहरूले विगतको दिनमा जस्तै दम्ब देखाउनु भयो। हामी कार्यपालिका बैठक गाउँसभामा उपस्थित नभए पनि गर्न सकिन्छ भने सभा गरेर बजेट ल्याउन त भन्नुभयो उहाँहरूले आवेगमा। त्यो भएपछि मैले के भने भन्दाखेरि पटक पटक दोहोऱ्याउनु भयो उहाँहरूले, एक पटक होइन पटक पटक दोहोऱ्याएपछि हामीले नीति कानुन र विधिमा टेकेर तेमालको आमा बुवालाई चाहिँ यो पालिको बजेटमा चाहिँ तेमाल गाउँपालिकाले बजेट ल्याउन सकेन भन्ने चाहिँ पार्दिन। हामीले समयमा नै बजेट ल्याउँछौँ, तर नीति कानुन व्यवस्थामा भएको कुरालाई चाहिँ टेकेर तेमालको आमा बुवाको विकासको लागि हामी अगाडि बढ्छौँ भनेर मैले बोलेको हो। किन भन्दाखेरि त्यति भएर झुन्डेर हिँड्दैन तपाईँको। त्यही भएर अझै पनि सोझौँ, समय छ। यो कार्यपालिकाको बैठक नै ठानेको छु मैले, प्रस्ताव राखेका छौँ हामीले। प्रस्ताव पनि प्रस्ताव होइन भने, जुन कार्यपालिका बैठक पनि कार्यपालिका बैठक होइन भने हुनु चाहिँ के हो त? यो के को लागि आउनुभयो तपाईँहरू? किन यहाँ कार्यपालिका बैठक बसौँ भन्नुभयो तपाईँहरूले? हामीले सभा हलमा नै बसौँ भनेको थियो, त्यहाँ सभा हलमा छिर्न दिनु भएन तपाईँले, होइन? यहाँ बसेको छौँ, यो तेमाल गाउँपालिकाको कार्यपालिका बैठक नै हो। तपाईँहरूलाई सीसी क्यामेराबाट तपाईँको सदस्यहरूले हेर्दै हुनुहुन्छ। तपाईँको सदस्यहरूको पनि मागलाई सम्बोधन हुने गरेर तपाईँले नबिगार्नुहोस्, गाउँलाई नबिगार्नुहोस्, तेमालको विकासलाई तकारो राख्ने काम तपाईँले नगर्नुहोस्। भोलि गएर पावरमा को हुन्छ को हुँदैन सँगको सवाल हुँदैन त्यसमा। मेरो ठाउँमा तपाईँ आउन सक्नुहुनेछ भोलि, मेरो ठाउँमा तपाईँ नै भइदियो भने म भन्दा तपाईँले आक्रोश व्यक्त गर्न सकिन्छ। त्यहाँ पीडा छ, दुःख छ, तपाईँको ठाउँमा म हुँदाखेरि पनि त्यही हुन्छ नि त। त्यो सबै कुरालाई मनन गरौँ। हामी 48 जना सदस्यहरू छौँ, 48 जना नै दोहोरिने भन्ने पनि छैन। 48 जनामा कोही सांसद होला, प्रदेश सांसद होला, सङ्घीय सांसद होला। यी कुरालाई पनि तपाईँहरूले मध्यनजर गरौँ, विचार गरौँ, समय खेर नफालौँ। कार्यपालिका बैठक यो होइन भने यो के हो, यसको जवाफ चाहियो र समग्र तेमालको विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ यहाँहरूले प्रस्ताव ल्याउनुहोस्। हामी सहकार्य र समन्वय गर्न तयारी छौँ। पछाडि हटेर छलफलमा नबसेर फलाना ढिसकानाको कुरा सुनेर समग्र तेमाल गाउँपालिकाको आम तमाम आमा बुवा दिदीबहिनी हुने काम तपाईँले नगर्नुहोस्। धन्यवाद।
बनाउनको लागि हामीले कसरी के गरेर जानुपर्छ भन्ने सुन्नुहोस्, मेरो कुरो क्लियर गर्नु दिनुहोस्, मलाई क्लियर गर्न दिनुहोस्।
दिनुहोस् न त उहाँहरूलाई, दिनुहोस् न, अघिदेखि दिइरहेको छु नि, दिनुहोस् न। अहिले
त्यसले गर्दाखेरि एउटा एजेन्डा सहित ल्याउनुहोस्, त्यो ल्याउनुहोस्।
क्लियर भनेको के हो? सिलिङ दिने, धेरै लामो बोल्नु पर्ने छैन। सिलिङ दिनुहोस् आनन्दसँग, तपाईँहरूले हेर्नुहोस्।
अनि त्यसपछि हामी पनि त्यो कुरा अध्ययन
यो बजेट बारेमा
यो होइन कि एकमुष्ट
गरेर
छलफल गरौँ न।
बजेट भन्ने हो कि यो तपाईँ उनीहरूले भनाएको सिलिङ होइन नि यो त।
हामीले पनि कसरी ब्रेकडाउन गर्ने, कसरी के गर्ने भन्ने कुरा हामी पनि गर्छौँ। अनि त्यसपछि मात्रै निर्णय हुन्छ।
एकमुष्ट के कुन कुनबाट कहाँबाट आयो, कति कति आयो भन्ने सिलिङ के ब्रेकडाउन गर्नु पऱ्यो नि त्यसलाई त।
कुरो त्यति हो।
हामी
होइन, यहाँ सुन्नु न, पहिला हामीलाई सिलिङ चाहियो, सिलिङ लिएर जान्छौँ हामी पनि एउटा नीतिगत रूपमा बनाउँछौँ नि त।
एकमुष्ट होइन त, एकमुष्ट होइन त।
18वटा कुर्सी ल्याउनुहोस् न।
यही ठाउँमा बसे पनि भइहाल्छ नि, कुर्सी नै पर्छ, कुर्सी नै पर्दैन नि।
अब बोल्नु पर्छ होला नि
बोल्नको लागि पनि भइहाल्छ नि।
अलि उभिएर बोल्न गाह्रो हुन्छ नि, बसेर बोलेको सजिलो हुन्छ नि।
मान्छेको लडाइँ होइन,
यो भैँसी काटेको ठाउँमा मौलामा कराएर जस्तो कराउँछ अनि के यो
छलफलमा अझै सहमति
के भनेको
संसारले त राख्नु भएको छैन।
यसपालि पनि राखौँ न के, हामीलाई के मतलब त, हामी राखेर बाँडफाँड गरौँ न भन्ने मात्रै हो।
18वटा कुर्सी ल्याउनुहोस् न।
यही ठाउँमा बसे पनि भइहाल्छ नि, कुर्सी नै पर्छ, कुर्सी नै पर्दैन नि।
अब बोल्नु पर्छ होला नि
बोल्नको लागि पनि भइहाल्छ नि।
अलि उभिएर बोल्न गाह्रो हुन्छ नि, बसेर बोलेको सजिलो हुन्छ नि।
मान्छेको लडाइँ होइन।
यो भैँसी काटेको ठाउँमा मौलामा कराएर जस्तो कराउँछ अनि के यो
छलफलमा अझै सहमति
संसारले त राख्नु भएको छैन।
यसपालि पनि राखौँ न के, हामीलाई के मतलब त, हामी राखेर बाँडफाँड गरौँ न भन्ने मात्रै हो।
होइन, उहाँहरू पनि यतै हो, उहाँहरू पनि यतै हो। ए हजुर नमस्कार। यो मिटिङमा जानु होला।